नमस्कार, स्ट्रेट फरवार्डमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, चीन जानको साथी हो, नजिकको आफन्त हो, बोलीको पक्का छ, समयमा नै तिर्छ भनेर के तपाईँ पनि कसैलाई रकम सापट दिँदै हुनुहुन्छ वा सापटी लगेका कसैले मैले फलानो मितिमा तपाईसँग लिएको रकम बैंकमा हालिदिएको छु भनेर तपाईँ ए हो आएछ भनेर ढुक्क भएर बस्नु भएको छ भने सावधान रहनुहोस्। तपाईँ जेल जानुपर्ने हुन सक्छ। सापटी दिँदैमा फेरि जेल यस्तो पनि हुन्छ र? हुन्छ होइन, भइसक्यो। आफ्नो चिनजान भएका आधारमा बैंकका कर्मचारी समीर बुढाथोकीलाई सापटी दिएकै कारण अहिले दाङका थुप्रै जनता जेल सजायको भागीदार बनेका छन्। कोही जेल सजाय काटेर भर्खर छुटे, कोही अझै जेलमा छन्।
निर्दोषलाई न्याय देऊ।
ब्याङ्कमा अपचलन गरेको पैसाहरू ट्रान्सफर गर्दो रहेछ विभिन्न व्यक्तिहरूको खातामा।
भाइ साथी सम्झेर, छोरा नाति सम्झेर सापटी दिँदा फस्नु होला यसरी, रुनु पर्ला नि विश्वासघाती सम्झेर।
गाउँघरकै आफ्नै बुढाथोकी नाता लाग्ने, ठिकै छ त भनेर दिएँ। उसले मेरो खातामा ट्रान्सफर गर्यो, उसलाई मैले क्यास दिएँ। अब त्यो बैङ्कको म्यानेजरले त्यो गर्ला भन्ने कुरो मलाई थाहा भएन।
ब्याङ्कका म्यानेजरले फकाई फकाई लिएको सापटीले यसरी भयो दर्जनौंको जेलको बास।
ब्याङ्कको म्यानेजमेन्टले नै सरासर फसाएको जस्तो देखिन्छ।
गर्दै नगरेको अन्याय के हामीले सहन्छौँ? के खाँदै नखाएको विष लाग्छ?
सुन्दै कहाली लाग्दो ब्याङ्क घोटाला प्रकरणको नमिठो नालीबेली।
ओहो, सापटी दिँदैमा जेल, आखिर यस्तो कसरी भयो? नियामक नेपाल राष्ट्र बैंकको प्रतिवेदन अनुसार तत्कालीन वेस्टर्न डेभलपमेन्ट बैंकको नारायणपुर शाखाका शाखा प्रबन्धक समीर बुढाथोकीले तीन प्रकारका खाता बनाएर नक्कली ऋण प्रवाह गरेका थिए। पहिलो, बुढाथोकी बैंकमा ऋण लिइरहेका ऋणीहरूका नाममा नयाँ खाता खोल्थे अनि त्यही खातामा नयाँ ऋण थपेर हालिदिन्थे। दोस्रो, वेस्टर्न डेभलपमेन्ट बैंकबाट ऋण लिएका तर चुक्ता गरिसकेका खातावालहरू पुनः एक्टिभेट गर्थे र ऋण हालिदिन्थे। तेस्रो, नक्कली ऋणीका खाताहरू आफै खोल्थे अनि बिना स्वीकृति ऋण रकम हालिदिन्थे। आफ्ना सहकर्मी पोषण प्रसाद जैसीको मिलेमतोमा बुढाथोकी नक्कली विवरण तयार गर्ने काम गर्थे। खातामा ऋण दिनु अघि बुढाथोकी आफै ऋणीलाई भेट्थे, ऋणीलाई अनेक गफ दिएर आफ्नो जस्तो बनाउँथे, चाप्लुसी गर्थे। चिप्लो बोलेर समीर बुढाथोकी त आँखामा राखे पनि नबिजाउने मान्छे हो भन्ने भान पारिदिन्थे। त्यसपछि ऋणी र सो बैंकमा खाता भएका आफन्तलाई मलाई 2 दिनलाई पैसा चाहियो वा एक हप्तालाई पैसा चाहियो भनेर अनुनय विनय गर्थे र सापटी लिन्थे। सापटी लिने बेलामा उनी क्यासमा लिन्थे र चलाउँथे। अझ खास कुरा त के छ भने उनी समयमा नै सो पैसा ब्याजसहित फिर्ता गरिदिन्थे। पैसा फिर्ता गर्नुपर्ने दिन सापटी लिएको मान्छेलाई फोन गरेर मैले तपाईँको खातामा पैसा हालिदिन लागेको छु, हेर्नुहोस् है भन्थे। नभन्दै सापटी दिनेको खातामा पैसा पनि आउँथ्यो। समीर बुढाथोकीलाई आफूले दिएको रकम फिर्ता भएपछि सापटी दिनेहरू ढुक्क बस्थे, तर समीर बुढाथोकीले नक्कली ऋणी खडा गरी सो ऋणको रकम उनीहरू अर्थात् आफूले क्यासमा सापटी चलाएकाहरूको खातामा हालिदिन्थे। अझ सहज भाषामा भन्दा कसैको नागरिकता लगायतका कागजात दुरुपयोग गरेर उनी नक्कली ऋणी खडा गर्थे अनि सो रकम आफूले पैसा चलाएकाहरूको खातामा हालिदिन्थे। यसै गरी उनको ठगी धन्दा चलिरहेको थियो। जब वेस्टर्न डेभलपमेन्ट बैंक देव विकास बैंकसँग मर्जरमा जाने भयो, तब बैंकमा को सीईओ हुने भन्ने रस्साकस्सी चल्न थाल्यो। यही बीच वेस्टर्नमा नक्कली ऋणी खडा गरेर ठूलो मात्रामा रकम घोटाला गरिएको सुराकी कसैले लगाइदियो, जसका कारण यो केस बाहिर आउने भयो। त्यसपछि बैंकले गरेको आन्तरिक अनुसन्धानपछि 35 जनाले तत्कालीन वेस्टर्न डेभलपमेन्ट बैंकको दाङ नारायणपुर शाखाबाट 17 करोड 99 लाख रुपैयाँ ऋण लिएको भेटियो। अस्वाभाविक ऋण प्रवाह भएको देखिएपछि यस विषयमा राष्ट्र बैंकले विशेष इन्सपेक्सन गर्यो। राष्ट्र बैंकको विशेष निरीक्षण प्रतिवेदनका अनुसार 30 फागुन 2074 देखि 12 जेठ 2076 सम्म 15 महिनाको अवधिमा 36वटा फर्जी ऋण खाता बनाएर 17 करोड 99 लाख ऋण झिकियो। ती खाताहरूको भौतिक कागजात र फाइल केही पनि थिएन। राष्ट्र बैंकको अनुसन्धानका क्रममा ती कृत्रिम ऋण खाताबाट विभिन्न खाताहरूमा रकमान्तर गरी रकम झिकेको देखियो। यति मात्र होइन, नयाँ फर्जी खाता खोलेर पुरानो फर्जी ऋण लिने गरेको र बाँकी रकम विभिन्न व्यक्तिका खातामा पठाउने गरेको राष्ट्र बैंकले भेट्टायो र यही कारण समीर बुढाथोकीलाई ऋण दिनेहरू फसे, किनकि सो फर्जी खाताबाट उनीहरूको खातामा पैसा पठाइएको थियो। नक्कली ऋणी खडा गरेर बैंकको करोडौं रुपैयाँ दुरुपयोग भएको तथ्य बाहिरिएपछि सुरुमा यो केस भित्रभित्रै मिलाउन खोजिएको थियो। समीर बुढाथोकीलाई सो पैसा तिर्न ताकेता पनि गरिएको थियो, तर ठगीको सबै पैसा जग्गामा लगानी भएको हुनाले न जग्गा तत्काल बिक्ने अवस्था रह्यो, न उनले पैसाको जोहो गर्न सके, किनकि रकम ठुलो भइसकेको थियो। त्यसपछि यो केस नियामक नेपाल राष्ट्र बैंक र प्रहरी कहाँ पुग्यो। प्रहरी र राष्ट्र बैंकको अनुसन्धानका क्रममा पनि समीर बुढाथोकीको प्रत्यक्ष संलग्नतामा नक्कली ऋणी खडा गरी बैंकको रकम हिनामिना गरिएको पाइयो। अनुसन्धानका क्रममा सो रकम कहाँ कहाँ पुगेको छ भन्ने खोजियो। हो, यही ठाउँमा सोझा जनताहरू फसे, किनकि उनीहरूले समीर बुढाथोकीलाई सापटी क्यासमा दिएका थिए र समीरले सोही नक्कली ऋणीको रकम उनीहरूको खातामा पठाएका थिए। नक्कली ऋणी खडा गरी पैसा जहाँ जहाँ गएको छ प्रहरीले उनीहरूलाई पनि बैंकिङ कसुरको प्रतिवादी बनायो।
समीर बुढाथोकीलाई बैंक म्यानेजरलाई मैले ऋण सापट दिएँ। ऋण सापट दिने क्रममा उसले मलाई ऋण तिर्ने पैसा मेरो खातामा हालिदियो। अब खातामा आएको पैसा आफ्नै पैसा भनेर मैले त्यो पैसा झिक्दाखेरि त्यो पैसा त उसले अपचलन गरेको पैसा मेरो खातामा हालेको रहेछ। त्यसकारण म दोषी देखिएको हो।
सुरुमा चाहिँ कसरी चिनजान भयो, के भयो, अलि विस्तृतमा बताइदिनुहोस्।
सुरुमा मेरो एकजना साथी हुनुहुन्छ मुकेश कुमार गुप्ता, उहाँले अब एकजना मेरो साथी हुनुहुन्छ बैंक म्यानेजर हुनुहुन्छ, त्यहाँलाई पैसा चाहिएको छ, तपाईँसँग छ भने दिनुहोस् भन्नुभयो। मैले धेरै त छैन मसँग, 2-3 लाख रुपियाँ छ भन्ने, अनि त्यहाँबाट त्यही 2-3 लाख भयो भने दिनुहोस्, उहाँ राम्रो मान्छे हुनुहुन्छ, असल मान्छे हुनुहुन्छ, पैसा समयमा दिइहाल्नुहुन्छ, अब अलिअलि तपाईँले पनि त्यसमा हेरिदिनुहुन्छ भन्ने कुरा गरेपछि मैले त्यहाँको भरमा उसलाई चाहिँ सापट दिएँ, चिनजानी पनि भयो। अब त्यसै सापट दिएको पैसा अब बैंक खातामा आउँदाखेरि आफ्नै पैसा आएको हो भन्ने देखियो। त्यो निकाल्दाखेरि त उसले अब ब्याङ्कमा अपचलन गरेको पैसाहरू ट्रान्सफर गर्दो रहेछ विभिन्न व्यक्तिहरूको खातामा, त्यो मध्ये म पनि एकजना परेँ।
वेस्टर्न ब्याङ्कमा हामीले खाता खोलेका थियौँ, हाम्रो लिगल्ली खाता हो, इलिगल खाता होइन। हामीहरूसँग केही दुःख गरेर पैसा कमाएर राखेको थियो पैसा है। पैसा राखेकोमा अब त्यो म्यानेजरले के भन्यो भने, काका तपाईँसँग पैसा रहेछ खातामा, मलाई पैसा दिनु पर्यो, क्यास दिनुहोस् भनेर भन्यो। किन बाबु भन्दाखेरि मलाई 2-3 दिनलाई मात्रै दिनुहोस्, मैले राजामा हामीहरू सम्पूर्ण उनीहरूको टिम वेस्टर्न ब्याङ्कका टिमका सञ्चालकहरू र कर्मचारी सिओ लगायत सबैले उनीहरूले 1 बिघा 14 कट्ठा कति दूर जग्गा राजामा प्लटिङ गर्न भन्ने किनेका रहेछन्। त्यहाँ हामीलाई पैसा अपुग भएको छ, दिनुहोस् काका 2-3 दिनलाई भन्यो। अब होला त, अब गाउँघरकै आफ्नै बुढाथोकी नाता लाग्ने, ठिकै छ त भनेर दिएँ। उसले मेरो खातामा ट्रान्सफर गर्यो, उसलाई मैले क्यास दिएँ। अब त्यो बैङ्कको म्यानेजरले त्यो गर्ला भन्ने कुरो मलाई थाहा भएन।
अनुसन्धानका क्रममा कुल 6 वर्षको अवधिमा समीर बुढाथोकीको खाताबाट 12 करोड 67 लाखको कारोबार भएको भेटिएपछि 2076 साल भदौ 3 गते समीर बुढाथोकीलाई पक्राउ गर्यो। फर्जी खाता खोल्ने र ऋण दिने बुढाथोकीलाई प्रहरीले पक्राउ गरी अनुसन्धान अघि बढाएको थियो। यो प्रकरणमा आफू फस्ने भएपछि उनले पीडितहरू नै रकम हिनामिनामा संलग्न रहेको बयान दिए। उनले आफूले नक्कली खाताबाट ट्रान्सफर गरेको रकम जुन जुन खातामा गएको छ सो रकम ती व्यक्तिहरूले नै बुझेको बयान दिएपछि प्रहरीले ती खातावालाहरूलाई पनि पक्राउ गर्यो। उनीहरूको खाताबाट रकम गएको देखिएको भन्दै अदालतले उनीहरूलाई पनि कसुरदार ठहर गरी जेल, बिगो र जरिवाना तिर्नुपर्ने फैसला सुनाइदियो। त्यसपछि समीर बुढाथोकीको हरकतका कारण 3 दर्जन सोझा दङ्गाली जनतालाई नखाएको विष लाग्यो र उनीहरू जेलमा परे। सुरुमा त उनीहरूलाई गल्ती गरिएको छैन, अदालतले न्याय देला भन्ने लागेको थियो, तर उच्च अदालत तुलसीपुरले समेत उनीहरूलाई दोषी ठहर गरेपछि अहिले उनीहरू न्यायका लागि सर्वोच्च पुगेका छन्। उनीहरूले न्यायका लागि सर्वोच्च गुहारेका मात्र छैनन्, बरु उच्च अदालतको फैसला त्रुटिपूर्ण रहेको र बैंकिङ ठगीमा साँचो अर्थमा मतियारका रूपमा काम गर्ने केही भिआइपीको सेटिङमा फैसला भएको सङ्गीन आरोप लगाउँदै फैसला गर्ने न्यायाधीशका विरुद्धमा न्याय परिषद समेत पुगेका छन्। यता आफूहरूलाई गल्ती नगर्दा नगर्दै पनि फसाइएको भन्दै उनीहरू सडकमा समेत उत्रिएका छन् र उनीहरू भनिरहेका छन्, हामीले मात्र आफ्नो सम्झेर केही दिनलाई सापट्टि दिएको हो, बाँकी हाम्रो गल्ती केही छैन, हामी निर्दोष छौँ, हामीलाई बैंक ठगहरूले मात्रै फसाएनन्, उनीहरूको सेटिङमा न्यायालयले पनि घात गर्यो।
निर्दोषलाई न्याय दे।
यो प्रकरणमा कुल 18 करोड रुपैयाँ घोटाला भएको छ। घटनाका मुख्य आरोपित मध्ये केहीले सफाई समेत पाएका छन्। अझ उही खालका आरोपित मध्ये कसैले सफाई कसैले सजाय पाएका छन्। थोरै जेल सजाय पाएका केहीले जेल सजाय भुक्तान समेत गरिसकेका छन्। समीर बुढाथोकीले यतिसम्म गरेका थिए कि बन्द भइसकेका खाता समेत प्रयोग गरेर ऋण प्रवाह गर्थे। नक्कली ऋण भएकाले ऋण पाएकाहरूको कुनै पनि खालका सम्पत्ति बैंकमा रोक्का थिएन, तर उनले रकम हालिदिएका एकाध बाहेक अधिकांश निर्दोष थिए। तर उनीहरूको खातामा रकम आएको देखिएपछि उनीहरू पनि कसुरदार ठहरिए र जेल परे। तर समीर बुढाथोकी र ऋणीहरू जेल पर्दा बैंकका सञ्चालक समिति र सीईओले सफाई पाए। तत्कालीन मुख्य न्यायाधीश नीता गौतम दीक्षित र न्यायाधीश राजुराम सिलवालको इजलासले बैंकको सञ्चालक समितिका सबै पदाधिकारीहरूलाई सफाई दिने र बैंकको तुलसीपुर शाखाका प्रबन्धक समीर बुढाथोकी मुख्य योजनाकार देखिएको ठहर गर्दै उनी र 33 जना ऋणीलाई बिगो, जरिवाना र कैदको फैसला गरिदियो। अदालतले बैंकका सञ्चालक समितिका पदाधिकारीहरूलाई यो ऋणमा भूमिका नै नरहेको भन्दै सफाई मात्र दिएन, बरु प्रमुख कार्यकारी अधिकृत लगायतले पदीय दायित्व अनुसारको काम नगरेको भने पनि बैंकिङ कसुरमा संलग्न नभएको भनिदियो। अहिले पीडितहरूले अदालतले विस्तृत विवरण नै नहेरी सञ्चालक समिति र व्यवस्थापनलाई उन्मुक्ति दिइएको भन्दै उच्च अदालतको फैसला विरुद्ध पुनरावेदन गरेका छन्। बुढाथोकीलाई 2 लाख रुपैयाँ मात्रै कर्जा स्वीकृत गर्ने अनुमति भएर पनि त्यसभन्दा माथिको ऋण समेत आफैले स्वीकृत गर्दा पनि व्यवस्थापनले केही नहेरेको कुरालाई अदालतले नजरअन्दाज गरेको राष्ट्र बैंकको अध्ययन प्रतिवेदन र प्रहरीले अदालतमा पेश गरेको आरोप पत्रमा बैंकको सञ्चालक समितिका पदाधिकारीहरूदेखि सीईओ डीसीईओको समेत घटनामा मिलेमतो रहेको उल्लेख भए पनि सो नहेरी उनीहरूलाई सफाई दिएको लगायतका कारण फैसला त्रुटिपूर्ण रहेको पीडितहरूको भनाइ छ।
अहिले 18 करोड त बैंकको मात्र हिनामिना गरेको छ, पब्लिकको पैसा त 18 करोडभन्दा बेसी नै खाएका छन् तिनीहरूले। र अर्को कुरो, जो बैंकको वेस्टर्न बैंकको 2 लाख जम्मा लगानी गर्ने क्षमता 2 लाख, उसको लोन प्रवाह गर्न सक्ने क्षमता 18 करोड जाँदासम्म के त्यो सिओ सञ्चालक त्यो शाखा प्रबन्धकहरूले थाहा पाएनन्, त्यो पैसा कहाँ कहाँ छ भन्न सकेनन्। त्यसलाई 1 रुपियाँ हिसाब किताब मिलेन भने 8 बजीसम्म बसेर यिनीहरूले 5 रुपियाँ मिलान गर्नुपर्छ हिसाब किताबमा, यिनीहरूले त्यो थाहा पाएनन् के सर्वसाधारणलाई फसाउने। अब र अर्को कुरो, निता दीक्षित गौतम र राजुराम सिलवालको अध्यक्षतामा हाम्रो मुद्दा फैसला भयो। फैसला हुने क्रममा उहाँहरूले हामीहरू 7 बजीसम्म बसियो। 7 बजीसम्म बस्दाखेरि पनि उहाँहरूले यो ढुङ्गामुढा गर्छन्, अहिले यिनीहरूलाई अनाहकमा हामीले फसाइराखेका छौँ, हामी पैसाको भरमा बिकेका छौँ, यिनीहरूलाई फसाउन लाग्छौँ भन्ने मानेर उहाँहरूले 7 बजीसम्म मुद्दा फैसला गर्नु भएन। जब राति 9 बज्यो हामीहरू घर लाग्यौँ, आज हुँदैन भन्नुभयो, हामी घर लाग्यौँ। घर लागेपछि उहाँहरूले राति 9 बजे मुद्दा फैसला गरिदिनु भयो, हामीहरूलाई दोषी ठहर गर्नुभयो। अदालतमै छ अहिले पनि। सर्वोच्चका वकिलहरू हाँस्छन्, तपाईँहरू मुद्दा चलाउन लायकको दाइ 50,000 1 लाख भएका, 5 लाख 15 लाख भएका तपाईँहरू मुद्दा चलाउन लायक र 36 लाख 45 लाख 31 लाख 30 लाख भएका 50 लाखका भालाई मुद्दा चलाउन नलायकका भनेर उहाँहरू भनेर हाँस्नुहुन्छ, खिल्ली उडाउनुहुन्छ। त्यो सर्वविदितै छ, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी सर्वसाधारणलाई फसाइयो।
राष्ट्र बैंकको अनुसन्धान प्रतिवेदनमा कर्जा लिस्टमा ठूला 50 श्रेणीको सूचीमा 27वटा कृत्रिम कर्जा रहेको अवस्थामा समेत केन्द्रीय कार्यालयका कर्जा प्रमुख तथा प्रमुख कार्यकारी अधिकृत अनभिज्ञ रहनुमा संस्थाको कर्जा प्रमुख तथा प्रमुख कार्यकारी अधिकृतको गैर जिम्मेवारपन तथा लापरवाही देखिएको भनिएको छ। यति मात्र होइन, कर्जा इकाइका सहायक पोषण जैसीले केन्द्रीय कार्यालयका कर्जा विभाग प्रमुख एवं कम्पनी सचिव अनिल कुमार नेउपानेलाई कृत्रिम कर्जाबारे इमेलबाट जानकारी गरेको पाइएको तर छानबिन गरी वास्तविकता यकिन गर्न तत्काल आवश्यक कदम अवलम्बन गरेको पाइएन भनी राष्ट्र बैंकको अनुसन्धान प्रतिवेदनमा भनिएको छ। राष्ट्र बैंकको अनुसन्धान प्रतिवेदनले आर्थिक हिनामिनामा प्रत्यक्ष संलग्नता नदेखिए पनि कर्जा प्रमुख अनिल कुमार नेउपाने, तत्कालीन सीईओ खिमबहादुर डीसी, सञ्चालक समितिका सदस्यहरू ओमभक्त बुढाथोकी, प्राडा अर्जुन कुमार बुढाथोकी, निर्मल देवकोटा, खड्गबहादुर बुढाथोकी, वेगत बहादुर भण्डारी, शेषमणि नेउपाने, आन्तरिक लेखा परीक्षक भुर्तेल एन्ड एसोसिएसनका सीए प्रेम भुर्तेलले पदीय दायित्व अनुरूप कार्य सम्पादन नगरेको हुँदा हिनामिना हुने वातावरण भएको देखिएको समेत भनेको छ। यही प्रतिवेदनका आधारमा उनीहरू विरुद्ध अदालतमा मुद्दा दायर समेत भएको थियो, तर उनीहरूले सफाई पाए र सजाय पाए त बस उनीहरूले जसको खाता प्रयोग भएर फर्जी ऋणको रकम खातामा जम्मा भएको थियो।
ब्याङ्कको म्यानेजमेन्टले नै सरासर फसाएको जस्तो देखिन्छ। जुन 18 करोड रुपियाँ आफै पनि हामीले सामान्यता बुझ्दाखेरि जो पाए त्यहीले करोड करोडको लोन लिने भन्ने त्यही पनि एउटा सामान्य फ्यामिलीमा हुँदैन। त्यही पनि एउटा सहकारीको सामान्य 1-2 लाखले व्यवहार चलाउने मान्छेहरू जस्ता व्यक्तिहरू जो चाहिँ अहिले कोचेका छन् जेलमा, उनीहरूले 1 करोड रुपियाँ अपहेलना अपचलन गरेर घुसखोरी गरेर चलाउन भन्ने त हामीलाई त्यो कल्पना पनि गर्न नसकिने जस्ता व्यक्तिहरूलाई लगेर अहिले जुन अन्यायपूर्ण जेलमा कोचियो त्यो चाहिँ सरासर गलत छ।
अब यो प्रकरणमा के हुन्छ त्यो हेर्न बाँकी नै छ। उच्च अदालतले नजरअन्दाज गरिएको भनिएका मुद्दाहरूलाई सर्वोच्चले कसरी व्याख्या गर्छ त्यो पनि हेर्न बाँकी नै छ। यही अपेक्षा गरौँ, कोही दोषी नउम्किउन्, कोही निर्दोष नफसुन्।
गर्दै नगरेको अन्याय के हामीले सहन्छौँ? के खाँदै नखाएको विष लाग्छ? लाग्दैन, कदापि लाग्दैन। दाङका प्रख्यात वकिलहरूले पनि हाम्रा पीडितहरूलाई मिसगाइड गरेर गलत बाटोतिर लानुभएछ भन्ने कुरा समेत तथ्य हामीले फेला पार्यौँ। मलाई लाग्छ यहाँ ठुलो सेटिङ भएको छ, यहाँ सबै मिलेका छन् र निर्दोष जनतालाई पावरवाला, पहुँचवाला राजनीतिक कर्मीहरू, ठुला चाहिँ पहुँचवाला पैसा खर्च गर्नेहरूले मिलाएर निर्दोष जनताहरू जसको निमुखा छन्, जसले धेरै नियम कानुन पढेका छैनन्, जोसँग पैसा छैन, पावर छैन, राजनीतिक पावर छैन, पहुँच छैन, तिनलाई छानी छानी एउटा चाहिँ सजाय दिने काम भएको देख्दाखेरि मेरो साह्रै मन बेचैन भयो, मेरो चाहिँ मन दुख्यो। त्यस कारणले चाहिँ तपाईँ हामी सबै साथीहरूलाई मैले यो कुरा सेयर गरेर आज हामी यस ठाउँमा भेला भएका छौँ।
घटनाको थप चिरफार लिएर अर्को अङ्कमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।